नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला। र मैले भन्न पनि चाहे तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र तपाईहरुले साजन फ्याङ्गा दिन चाहनुहुन्छ। अब तपाईहरुले किपको साहै थोङ्गाम प्रोग्रामको क्लासको लागि तयारी गरिरहनु भएको छ र अब तपाईहरुले इक्जाम दिन चाहनुहुन्छ भने यो साजन फ्याङ्गाको फर्म चाहिँ वर्षमा लगभग 7-8 चोटि खुल्छ। र अब तपाईहरुले पनि त्यो साजन फ्याङ्गा दिन चाहनुहुन्छ भने र अब त्यो साजन फ्याङ्गाको लागि कसरी एप्लाई गर्ने त इक्जामको लागि भन्ने बारेमा थाहा छैन भने आजको भिडियोबाट तपाईहरुले सबै जानकारी पाउन सक्नुहुनेछ है त। र अहिलेसम्म हाम्रो स्नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नु होला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा त तपाईहरुले यो साजन फ्याङ्गाको लागि इक्जाम दिन चाहनुहुन्छ भने तपाईहरुलाई सोसिनेट र किप टेस्टको आइडी बनाउनु पर्ने हुन्छ। र तपाईहरुले अहिलेसम्म यो सोसिनेट र किप टेस्टको आइडी नै बनाउनु भएको छैन भने अहिले यहाँनिर थम्बनेल देख्नु भएको छ र त्यो भिडियो अहिले यहाँ माथि पनि आइराखेको छ। तपाईहरुले त्यो भिडियो हेरेर सबैभन्दा फर्स्टमा यो सोसिनेट र किप टेस्टको दुईवटा आइडी चाहिन्छ। यो दुईवटा आइडी बनाउनु पर्ने हुन्छ र तपाईहरुले अहिलेसम्म आइडी बनाउनु भएको छैन भने त्यो भिडियो हेरेर फर्स्टमा आइडी बनाउनु होला। र अब यदि तपाईहरुले आइडी चाहिँ पहिले नै बनाइसक्नु भएको थियो तर तपाईहरुले बिर्सिनु भयो, अहिले आइडी बनाउन खोज्दा अलरेडी आइडी छ भन्छ तर तपाईहरुलाई आइडी पासवर्ड केही पनि थाहा छैन भने अब त्यसलाई पनि फरगट पासवर्ड गर्न सकिन्छ। र अब तपाईहरुलाई फरगट पासवर्ड कसरी गर्ने भन्ने बारेमा थाहा छैन भने त्यसको पनि अहिले यहाँ छेउमा थम्बनेल पनि आइराखेको छ र यहाँ माथिनिर त्यो भिडियो पनि आइराखेको छ। तपाईहरुले त्यो भिडियो हेर्नुभयो भने बिर्सेको आइडीलाई पनि रिकभर गर्न सकिन्छ है त। र अब त्यस पछाडि तपाईहरुले अब फ्याङ्गा दिन चाहनुहुन्छ भने अबको प्रोसेसमा हेरौँ है त। र भिडियो सुरु गर्नुभन्दा अगाडि मैले तपाईहरुलाई एउटा जानकारी दिन चाहेँ। र अब तपाईहरुले चाहिँ यो फर्म भर्नुपर्नेछ, तपाईहरुले आफैले भर्न सक्नुहुनेछ यो भिडियो फुल अन्तिमसम्म हेर्नुभयो भने। तर अब यदि कारणवश तपाईहरुको कामहरू बिजी हुनुहुन्छ अथवा तपाईहरुले सक्नु भएन, भिडियो हेरेर पनि अलि ढिलो भएर कोटा पाइँदैन कि भन्ने चिन्ता लाग्छ भने तपाईहरुले यहाँनिर छेउमा नै देखिरहनु भएको छ यो नेपडिसी फेसबुक पेजमा म्यासेज गर्नुभयो भने अब हामीले तपाईहरुलाई साजन फ्याङ्गाको फर्म भर्नको लागि हेल्प गर्न पनि सक्नेछौँ है त। अब सकेसम्म तपाईहरु आफैले नै भरेको राम्रो र यदि सक्नु भएन भने म्यासेज गर्न सक्नुहुनेछ। र अब सबैभन्दा फर्स्टमा तपाईहरुले बुझ्नुपर्ने कुरा चाहिँ यो फ्याङ्गा चाहिँ वर्षमा लगभग 8 देखि 9 चोटि खुल्छ है साजन फ्याङ्गाको। र अब तपाईहरुले यो 2026 को लिस्ट थाहा छैन भने त्यो पनि यहाँ तपाईहरुले छेउमा देखिरहनु भएको छ। यो लिस्ट चाहिँ 2026 मा साजन फ्याङ्गा, छुङ्गा फ्याङ्गा र छुङ्गान फ्याङ्गा कहिले कहिले खुल्छ भन्ने बारेमा सबै डिटेलमा छ। वर्षमा 8 चोटि फ्याङ्गा, 8 चोटि छुङ्गा फ्याङ्गा र छुङ्गान फ्याङ्गा 4-5 चोटि गरेर यसरी खुल्ने हुन्छ। डेटहरू सबै यहाँ छ। अब तपाईहरु अहिले 2027 मा यो भिडियो हेर्दै हुनुहुन्छ भने 27 को पनि नयाँ अपडेट आएको छ भने यसरी नै लगभग 8-9 चोटि खुल्छ है त। तपाईहरुले अब 2026, 27, जहिले 28 जुन टाइममा दिए पनि फ्याङ्गाको फर्म भर्ने प्रोसेस चाहिँ सेम नै हुन्छ, अरू केही चेन्ज हुँदैन है त। र अब सबैभन्दा फर्स्टमा तपाईहरु यो किप टेस्टको वेबसाइटमा जान सक्नुहुनेछ। अब फ्याङ्गाको लागि फर्म भर्ने हो भने तपाईहरुले सोसिनेटको आइडी लगइन नगर्दा पनि हुन्छ। सबैभन्दा फर्स्टमा kiptest.go.kr को वेबसाइट छ, तपाईहरुले यहाँनिर देखिरहनु भएको छ। यो वेबसाइटमा जानुहोला र सबैभन्दा फर्स्टमा तपाईको आइडी पासवर्ड राखेर लगइन गर्नुहोस् है। अब भोलि फर्म खुल्ने हो, साजन फ्याङ्गाको फर्म भोलि खुल्दैछ भने आज बेलुकादेखि नै तपाईहरुको यो वेबसाइटमा यसरी फ्याङ्गा सिन्छङ हागी भनेर फारो खागी भनेर देखाउँछ है। अब यो फारो खागी देखाए पनि फर्म खुल्ने भनेको जुन दिन खुल्ने भनेको छ त्यो दिनको ठिक 9 बजे पछाडि मात्र खुल्छ है कोरियाको समय अनुसार। यहाँ तल पनि देख्न सक्नुहुनेछ। अहिलेको यो चाहिँ 2026 को थर्ड साजन फ्याङ्गा हो, यो 24 देखि 28 सम्म खुल्ने हो। र अब तपाईहरुले चाहिँ त्यो फर्म भर्ने दिनमा चाहिँ बिहान ठिक 9 बजे फर्म खुल्ने हो भने 8:55 8:56 तिर तपाईहरुले यो किप टेस्टको आइडीमा जानुस् र किप टेस्टको वेबसाइटमा जानुस् र वेबसाइटमा गइसकेर तपाईहरुले पहिला लगइन गर्नुस् है। सुरुमा यस्तो आउँछ, तपाईहरुले यहाँ गुगल क्रोममा किप टेस्ट लगइन भनेर हान्नुभयो भने किप टेस्टको पहिला लगइन गर्ने ठाउँ आउँछ। सबैभन्दा फर्स्टमा तपाईहरुले 8:55 56 तिर लगइन गरेर बस्नु र लगइन गरेर बसिसकेपछि 9 नबज्दासम्म यसरी बस्नु, एक दुईचोटि रिफ्रेस गर्न सक्नुहुनेछ तपाईँहरूले। अब ठिक्क 9 बज्यो भने पछाडि तपाईँहरूले फारो खागीमा थिचिदिनुहोस् है। अब फारो खागीमा थिच्न सक्नुहुनेछ र फारो खागीमा थिचिसकेपछि तपाईँहरूलाई एकैछिन वेट गर्नुपर्ने भनेर यस्तो इन्टरफेस आउँछ। अब यो कम्प्लिट नहुँदासम्म लगभग 1-2 मिनट जस्तो लाग्छ, त्यतिन्जेलसम्म तपाईँहरूले वेट गर्नुहोला। र अब त्यो कम्प्लिट भइसकेपछि तपाईँहरूको यहाँनिर यस्तो इन्टरफेस आउँछ है। अब तपाईँहरूले पहिले नै आइडी लगइन गरिसक्नु भएको छ भने चाहिँ तपाईँहरूको सिधै खुल्छ। र अब यदि तपाईँहरूले आइडी राख्नु भएको छैन, लगइन गर्नुभएको छैन भने यहाँनिर आइडी पासवर्ड राख्नुहोस् भनेर आउँछ। यहाँनिर तपाईँको आइडी र पासवर्ड अनि तल दिएको यो क्याप्चा जस्ताको तस्तै राखिदिनु र यो सबै राखिसकेपछि तपाईँहरूले लगइन गर्नुहोस् है। तपाईँहरूले पहिले नै लगइन गरिसक्नु भएको छ भने सिधै त्यो वेटिङ समय सकिसकेपछि यो ठाउँमा आउँछ। अब यो ठाउँमा आइसकेपछि हामीले पिबिटी साजन फेङ्गामा चुज गर्नु पर्यो र पिबिटी साजन फेङ्गामा चुज गर्नु, तलनिर एक्समा गर्नु। अनि त्यस पछाडि तपाईँहरूले यहाँनिर वागिनमा थिच्नु। वागिन गरिसकेपछि अब तपाईँहरू थाम थान्गेमा जान सक्नुहुनेछ र थाम थान्गेमा गइसकेपछि अब फर्म खुल्ने डेटको चाहिँ यहाँनिर गाढा रङमा देखाउँछ। अहिले चाहिँ यो 11 तारिकमा खुलेको थियो, त्यस कारणले 11मा चुज गर्नु पर्यो तपाईँले। अनि त्यस पछाडि तलनिर यहाँ साजन फेङ्गा 2026 अथवा 27 28 भनेर सामछा साछा यसरी 8 छासम्म आउँछ है, 8 छा भनेर आउँछ। अनि त्यस पछाडि तपाईँहरूले त्यो डेट सिलेक्ट गरेपछि तल सेन्टरहरू आउँछन् है। अब यसरी तपाईँहरूले सेन्टरहरू देख्न सक्नुहुनेछ। अब यो फर्म खुल्नभन्दा अघिल्लो दिन 2-3 दिनदेखि अगाडि नै कुन कुन ठाउँमा कति कति कोटा आउँछ भनेर तपाईँले त्यही किप टेस्टको वेबसाइटबाट न्युज पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूले अहिले यहाँ छेउ देखिरहनु भएको छ, यो चाहिँ थर्ड साजन फेङ्गाको लिस्ट राखिदिएको मैले। यसरी नै खुल्दाखेरि 1-2 दिन अगाडि नोटिस आउँछ, त्यो नोटिस हेर्नुभयो भने कुन ठाउँमा कुन सेन्टरमा कति कोटा छ र अब तपाईँको नजिकको सेन्टर कुन हो त्यो सबै तपाईँहरूले अघिल्लो दिन नै हेरेर रेडी अवस्थामा बस्न सक्नुहुनेछ। अब त्यस पछाडि तपाईँहरूले कुन सेन्टरमा भर्न चाहनुहुन्छ त्यो सेन्टर चुज गरिदिनु र तपाईँहरू थाम थान्गेमा जानुहोस्। र थाम थान्गेमा गइसकेपछि अब तपाईँहरूको यहाँनिर यस्तो इन्टरफेस आउँछ। यहाँनिर सबैभन्दा फर्स्टमा यो खासाङ खेच्छा जस्ताको तस्तै राख्नु, तलनिर एक ठाउँमा चेक लगाउनु पर्ने हुन्छ र यसको फी चाहिँ 38,000 वन लाग्छ है। यहाँनिर चेक लगाउनु र त्यस पछाडि तपाईँहरू ख्याल्छे हागीभित्र जानु र ख्याल्छे हागीमा गइसकेपछि अब तपाईँहरूको यहाँनिर ब्याङ्क सिलेक्ट गर्ने ठाउँ आउँछ है। अब त्यस पछाडि तपाईँहरूले यहाँनिर सबैभन्दा माथि टपमा छन्जे थोङ्गै गर्नु अनि यहाँनिर भएका ब्याङ्कहरूमध्ये तपाईँहरूको कुन ब्याङ्क अकाउन्टमा अकाउन्ट छ त्यो चुज गर्न सक्नुहुनेछ। अथवा तपाईँको ब्याङ्कमा अर्को अकाउन्ट छ भने यहाँनिर खियपको अथवा हाना उन्याङ जुन सिलेक्ट गरे पनि जुनसुकै ब्याङ्कबाट यहाँनिर एउटा अकाउन्ट नम्बर दिन्छ अहिले, त्यसमा पेमेन्ट गर्न सक्नुहुन्छ है। अब तपाईँहरूले ब्याङ्क सिलेक्ट गर्नु र तलनिर ख्याल्छेथोङ मेल भन्छ, यो चाहिँ अब तपाईँको ख्याल्छे भयो भनेर इमेल आउनको लागि हो कि। यो जिमेल तपाईँहरूले रङ राखे पनि जिमेल नराखे पनि फरक पर्दैन। अब जिमेल राख्नुभयो भने तपाईँहरूले त्यो पेमेन्ट गरेपछि तपाईँको जिमेलमा यति पैसा तिरियो भनेर आउने हो क्या, त्यसको लागि राख्नुपर्ने हो। तपाईँहरूले यहाँनिर जिमेल आइडी राखिदिनु र अब जिमेल आइडी राखिसकेपछि तपाईँहरू थामभित्र जानुहोस् है। अब थाम गरिदिनु भयो भने अब यति गरिसकेपछि तपाईँहरूको यो ख्याल्छेको काम कम्प्लिट भयो। अब यहाँनिर तपाईँहरूको सबै कुन सेन्टर कहिले भनेर सबै देखाएको छ र तपाईँहरूले पेमेन्ट गर्नुपर्ने अमाउन्ट कति हो र अब तपाईँहरूले कुन अकाउन्टमा पेमेन्ट गर्ने भनेर हेर्न चाहनुहुन्छ भने त्यसको पनि यहाँनिर अकाउन्ट नम्बर दिएको छ है। माथि ब्याङ्कको नेम भयो, तल खेचा बन्नु हो भनेको ठाउँमा तपाईँको अकाउन्ट नम्बर दिएको छ। यो अकाउन्ट नम्बरमा तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङमा गएर जस्ट तपाईँहरूको साथीहरूलाई पैसा पेमेन्ट गरे जसरी पे गर्न सक्नुहुनेछ है त। र अब तपाईँहरूले यो साजन फेङ्गाको फर्म चाहिँ यति गरेपछि भरिन्छ होइन। अब कहिलेकाहीँ तपाईँहरूले हतारमा भर्नुहुन्छ, भरिसकेपछि अब यो स्क्रिनसटै राख्न बिर्सिनुहुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ त्यो पनि चेक गर्न मिल्छ। अब तपाईँहरूले फर्म भर्नुभयो, स्क्रिनसट राख्न बिर्सिनु भयो र अब तपाईँहरूले लगआउट पनि गरिसक्नुभयो भने फेरि यो किप टेस्टको आइडीमा गएर तपाईँहरूले लगइन गर्नु। अब लगइन गरिसकेपछि अब तपाईँहरूले यहाँनिर यसरी लगइन गरिदिनु र लगइन गरिसकेपछि अब तपाईँहरूले यहाँनिर यसरी छप्सु वागिन भन्ने अप्सन देख्न सक्नुहुन्छ है। यो छप्सु वागिनमा थिच्नुभयो भने यहाँनिर तपाईँले कुन टाइमको इक्जामको फर्म भर्नुभएको थियो सबै देखाउँछ। र अब तपाईँहरूले यो फर्म चाहिँ भर्नुभयो र अब पेमेन्ट पनि गर्नुभयो। अब तपाईँको इक्जाम सेन्टर कुन बिल्डिङको कति नम्बर कोठामा पर्छ भनेर हेर्न चाहनुहुन्छ भने यहाँनिर यो छप्सुजुङ छुल्याकभित्र जानु होला। यो छुल्याकभित्र गइसकेपछि एउटा पिडिएफ फाइल खुल्छ र यो पिडिएफ फाइलमा तपाईँहरूले यहाँनिर यता छेउमा हेर्नुभयो भने डेट, अनि टाइम कहिले हो 12 देखि 12:30। अनि यहाँनिर यो अब यो थेहाग्योको नेम भयो, त्यस पछाडि एड्रेस यहीँ छ। र अब यहाँ तलनिर उइग्वाङ हागवान फिल्गिसिल इलचुङ भनेर लेखेको छ नि, यो वाला बिल्डिङको 1औं तलामा हजुरको हुन्छ है त। र अब तपाईँहरूले एलियन कार्ड मात्र लिएर जानुभयो भने पनि त्यहीँ गएपछि पनि तपाईँको नेमहरू सबै डिटेल्सहरू खोज्न सक्नुहुनेछ।
अब यहाँनिर 26 छा साम छा साजन फ्याङ्गा भनेको ठाउँमा थिच्नुभयो भने अब तलनिर स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर तपाईँको यो ख्याल्छे भइसकेको भएर यस्तो देखायो। र अब ख्याल्छे नहुँदै चाहिँ यहाँनिर तपाईँको अकाउन्ट नम्बर देखाउँछ। र अब तपाईँहरूले यो ख्याल्छे गरिसक्नुभयो र अब यो इक्जाम चाहिँ क्यान्सल गर्नुपर्ने भयो। अब तपाईँहरूले इक्जाम दिन सक्नु भएन र यसलाई क्यान्सल गर्नुपर्ने भयो भने तपाईँहरूले यसलाई पनि यहाँनिर छप्सु छुइसोमा थिच्नु होला र छप्सु छुइसो आसिके सुम्निका भन्छ। अनि ओके गर्नुभयो भने यहाँनिर तपाईँको अकाउन्ट नम्बर राख्ने ठाउँ आउँछ। यहाँनिर तपाईँको अकाउन्टमा जे नाम छ त्यो नेम राख्नु, तपाईँको नेम चाहिँ फुल क्यापिटल लेटरमा राख्नुपर्छ। अनि यहाँनिर तपाईँको कुन ब्याङ्क हो त्यो ब्याङ्क चुज गर्नु र यहाँनिर तपाईँको अकाउन्ट नम्बर राख्नु। अकाउन्ट नम्बर राखिसकेर तपाईँहरूले छप्सु छुइसोमा थिचिदिनु भयो भने छुइसो आसिके सुम्निका भन्छ। अनि ओके गरिदिनु भयो भने तपाईँको क्यान्सल हुन्छ र क्यान्सल गरेको 1 देखि 2 दिनमा तपाईँको अकाउन्टमा रिफन्ड पनि आउँछ। र तर यो रिफन्ड चाहिँ अब तपाईँहरूले कुन टाइममा क्यान्सल गर्नुभएको छ त्यसमा नि भर पर्छ है। इक्जामभन्दा एक हप्ता अगाडि मात्र क्यान्सल गर्नुभयो भने तपाईँको 50% मात्र रिफन्ड आउँछ। र अब तपाईँहरूले इक्जाम सुरु हुनभन्दा एक दिन अगाडि क्यान्सल गर्नुभयो भने कुनै पनि रिफन्ड आउँदैन। अब त्यसको लागि तपाईँहरूले यहाँनिर छेउमा देखाएको छ कुन कुन टर्म्स एन्ड कन्डिसनमा कसरी रिफन्ड आउँछ भन्ने बारेमा तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ है त। र अब यति गर्नुभयो भने तपाईँहरूले आफैले सजिलैसँग साजन फेङ्गाको लागि फर्म भर्न सक्नुहुनेछ। र अब यो फर्म चाहिँ आजभोलि एकदमै स्टुडेन्टहरूको सङ्ख्या धेरै नै छ, त्यस कारणले फर्म खुलेको 1-2 घन्टामा यो क्लोज भइहाल्छ। अब लगभग 1 घन्टाभित्रमा धेरै ठाउँको क्लोज हुन्छ। र अब कुनै कुनै एकदम कोटा कम भएको ठाउँमा त लगभग 5-10 मिनटमै फुल पनि भइसकेको हुन्छ। र त्यस कारणले तपाईँहरूले अब आफ्नो लागि फर्म भर्दै हुनुहुन्छ भने तपाईँले भर्नुभयो भने सजिलैसँग आफ्नो एउटा कोटा चाहिँ पाउन सक्नुहुनेछ है त। र अब तपाईँहरूले यो भिडियो हेरेर पनि फर्म भर्न सक्नु भएन अथवा तपाईँहरूको कामको व्यस्तताको कारण फर्म भर्न सक्नु भएन अथवा कोटा नपाउने चिन्ताले तपाईँहरूले फर्म भर्न सकिरहनु भएको छैन र तपाईँहरूलाई यो फर्म भर्नको लागि हेल्प गर्नुपर्ने छ भने अब यसको लागि हामीले हेल्प गर्न सक्छौँ। त्यसको लागि तपाईँहरूले नेपडिसी फेसबुक पेजमा म्यासेज गर्नुपर्ने हुन्छ र नेपडिसी फेसबुक पेजमा म्यासेज गर्नुभयो भने अब हामीले चाहिँ तपाईँहरूलाई यो साजन फ्याङ्गा खुलेको बेलामा फर्म भरिदिन पनि सक्छौँ है त। अब यो खासै गाह्रो चाहिँ छैन, तपाईँहरूले धेरै टाइम पनि लाग्दैन, लगभग 10 देखि 15 मिनटमा तपाईँहरूले आफैले नै फर्म भर्न पनि सक्नुहुनेछ। एकदमै फास्ट गर्नुभयो भने त 5 मिनटमै फर्म भर्न सक्नुहुनेछ। र अब यदि कारणवश तपाईँहरूसँग समय नभएको कारणले, टाइम नमिल्ने कारणले फर्म भर्नको लागि कुनै हेल्प चाहिन्छ भने तपाईँहरूले नेपडिसी फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुनेछ है त। हस् त, हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस् त, धन्यवाद।